यो हाम्रो भाइ पुस्ता पनि मान्छे नबन्दै महान नेता बन्छ कि भन्ने डर छ मलाई। हेर्नुहोस्, त्यसकारण मेरो आग्रह के रहन्छ भने पहिला राम्रो मानिस बनौँ, त्यसपछि नेता बन्ने प्रक्रियामा जाउँला। अलिअलि रमाइलो गर्ने उमेर हो, कलेज जाने उमेर हो, होइन, सिक्ने उमेर हो। यो उमेरमा केही भाइहरू महान नेता बन्नतिर लागिसक्नुभयो। त्यस कारणले केही कुरा बुझेर राष्ट्रलाई अहित नहुने गरी तपाईँ हामी एक ठाउँमा बाँधियौँ भने सम्भव छ परिवर्तन गर्न सकिन्छ। र महान नेता हुने दौडभन्दा युट्युब पछाडि लगाएर महान नेता हुने दौडभन्दा एउटा सच्चा नागरिक र एउटा सच्चा मानव भएर हामी पहिला अगाडि आयौँ भने प्रत्यक्ष निर्वाचित कार्यकारीका बेफाइदा बढी छन्। हामीलाई के रोग लागेको छ भने जे कुरा आफूसँग छैन त्यसका लागि लालायित हुने रोग लागेको छ। जे कुरा आफूसँग छ त्यो म्यानेज गर्ने रोग होइन, जे आफूसँग छैन त्यसप्रति लालायित हुने रोग लागेका कारणले हाम्रो ब्रेनमा हामी नयाँ नयाँ खोज्छौँ क्या कुरा। संविधान संशोधन हुने निकै सम्भावना छ। यो जेनजी विद्रोह नभएको भए सायद यो संशोधन हुन्थ्यो पनि, तर यो संशोधन मात्रै भएर पुग्दैन। अब योभन्दा अगाडि पुगिसक्यो कुरा। हाम्रो एजेन्डामा माओवादी आएको, हामी माओवादीको एजेन्डामा गएका होइनौँ, होइन। तर संविधान कस्तो बन्यो भने संविधान एउटा के बनिदियो, दस्तावेज बनिदियो। कस्तो दस्तावेज बनिदियो? पार्लियामेन्ट कस्तो थियो, संविधान सभा कस्तो थियो। माओवादीले बनाउन चाहेको संविधान हामीले रोक्यौँ त, त्यसकारण पहिलो पहिलो डिजर्भ भयो संविधान सभा। दोस्रोचोटि संविधान सभा गर्नु पर्यो। कहिलेकाहीँ राजा बोक्ने भन्ने, कहिलेकाहीँ छोड्ने भन्ने, कहिलेकाहीँ दल भएन भन्ने, कहिलेकाहीँ दल माओवादीको एजेन्डामा गयो भन्ने, कहिलेकाहीँ माओवादी कङ्ग्रेस भयो भन्ने, कहिलेकाहीँ तपाईँको एमाले माओवादी गयो भन्ने, यो कुरा भनेको के हो भने क्षमताहीनहरूले उठाउने कुरा हो।
संविधान पढ्दै गर्दाखेरि
62-63 सालको त्यो विद्यार्थी नेतृत्व जो थियो, अहिले पार्टीको महामन्त्रीको रूपमा जो हुनुहुन्छ, होइन, विशेष गरी गगन थापा, उहाँहरूले लिड गरेको कङ्ग्रेस बनाउने अभियानमा हामी छौँ। यसमा हामी खुलम खुला लागेका छौँ। यसमा लुकाउनु पर्ने, छिपाउनु पर्ने, होइन, यो केही कुरै छैन।
दर्शकवृन्द नमस्कार। बिन्दु पोस्टको बिन्दु संवादमा आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता जनक चटौत। जनकजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो तपाईँ राजनीतिमा सक्रिय युवा हुनुहुन्छ, तपाईँभन्दा जुनियर पुस्ताले भ्रष्टाचार र कुशासनको विरुद्ध जुन विद्रोह गर्यो, तपाईँहरूको युवा पङ्क्तिले समयमै सचेत गराउन सक्नु भएन है तपाईँहरूको पार्टी पङ्क्तिलाई।
नेपालको हरेक कालखण्डमा भएको रिभोल्युसनलाई हामीले यदि हेर्ने हो भने यही पुस्ताले, होइन, उमेर समूहले, जेनजी भने एउटा उमेर समूह हो, राजनीतिक सङ्गठन होइन। यो उमेर समूह विविध राजनीतिक सङ्गठनमा विभक्त थियो हिजोका दिनमा। र तर परिवर्तनलाई हामीले हेर्ने हो भने यही पुस्ताले जहिले पनि परिवर्तन गरेको छ, होइन। तर हामी पछाडि जब आफ्टर डेमोक्रेसी हामीले यसलाई हेर्ने हो भने डेमोक्रेसीको जब रिस्टेटमेन्ट भयो दोस्रो जनआन्दोलन पछाडि, होइन, विशेष गरी गणतन्त्रमा आउँदासम्म, त्यो बेला यदि हामीले यसलाई हेर्ने हो भने राजनीतिक दलहरू दल जस्ता भएनन्, होइन। तपाईँ यो मल्टिपार्टी डेमोक्रेसी भन्दा पनि यसलाई तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने यो दलतन्त्र जस्तो भयो कि, होइन। र त्यो दलतन्त्र दलदलमा फस्या जस्तो। त्यो भइसके पछाडि यसले एउटा समाजको ठुलो हिस्सा जुन थियो त्यो समाजको ठुलो हिस्सालाई, त्यो जनसङ्ख्यालाई गुमायो, होइन। त्यसको परिणामस्वरूप तपाईँ हामीले सचेत गराउँदा गराउँदै पनि, त्यो भन्दा भन्दै पनि, होइन, बुझ्नेले नबुझिसके पछाडि त यो समस्या आउने भयो। पार्टीको स्ट्रक्चरमा जुन जुन अर्गनाइज तरिकाले बुझ्नु पर्थ्यो यसलाई, होइन, तपाईँ एक दुई व्यक्तिले बुझेर अथवा भनेर भएन यो कुरा। विद्रोहको जुन सेन्स हुनुपर्थ्यो त्यो सेन्स गुमेको अवस्था हो भने
त्यो तपाईँहरू जानकार त हुनुहुन्थ्यो होइन यो व्यथिति, यो कुशासनको बारेमा विषयमा, तर पनि तपाईँहरूबाट चाहिँ एउटा विशेष किसिमको एक्सन चाहिँ हुन सकेन।
होइन। यसमा एक्सन नभएको होइन, होइन। कस्तो हुन्छ भने तपाईँ स्ट्रक्चरभित्र र बाहिरको लडाइँ फरक हुन्छ। हामी स्ट्रक्चरभित्रको लडाइँ लडिरहेका थियौँ, होइन, र स्ट्रक्चर बाहिरबाट जुन जबरजस्त यसमा प्रेसर आयो त्यो प्रेसरमा पनि फेरि जेनजी त्यो उमेर समूह मात्रै छ भन्न सकिँदैन। हामीले त्यसलाई यदि हेऱ्यौँ भने, होइन, समग्रतामा यसलाई बुझ्ने भने के हो भने त्यो जेनजी उमेर समूहको युवा, त्यही युवाले नेपालको हरेक परिवर्तनमा आफ्नो उपस्थिति जनाएको छ, त्यो परिवर्तनलाई एउटा टुङ्गोमा पुर्याएको छ, होइन। त चाहे यो जेनजी आन्दोलन होस् चाहे त्योभन्दा अगाडि होस्, तर त्यो युवा सँगसँगै नेपालको लार्जर पपुलेसन लागेको छ र यसलाई हामीले विद्रोही चेत र परिवर्तनको आकाङ्क्षासँग हामीले यसलाई जोड्नुपर्छ, यसलाई यसरी नै बुझ्नुपर्छ।
तत्कालीन अवस्थामा तपाईँहरूले जस्तो कङ्ग्रेस पार्टीले एमालेलाई अथवा त्यति बेलाको प्रमुख देशकै प्रमुख प्रधानमन्त्री केपी ओलीलाई दबाब दिनुभएको भए सायद यो स्थिति नआउन पनि सक्थ्यो नि यहाँनिर।
अनि दबाब धेरै थियो, नदिएको होइन, होइन। तर तपाईँ समाजलाई लिड गर्न जुन अतिरिक्त क्षमता चाहिन्छ, मैले पटक पटक भन्ने गरेको छु, पोलिटिसियनहरूमा जुन अतिरिक्त क्षमता चाहिन्छ, समाजलाई डोर्याउने जुन खालका पार्टी संरचना चाहिन्छन्, होइन, त्यसको उहाँहरूमा त्यो चेत अलिक कम भएको पाइन्छ। हामीले यसलाई यसरी बुझ्नुपर्छ।
यो जेनजीले भ्रष्टाचार र कुशासन सहित प्रत्यक्ष कार्यकारीका मुद्दाहरू उठाएका छन्। तपाईँले, तपाईँको पार्टी पङ्क्तिले यसलाई कसरी हेर्छ? यसलाई तपाईँकै एकजना नेता अर्जुन नरसिंह केसीले चाहिँ त्यो पनि स्वीकार्य हुन्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो। तपाईँको र तपाईँको पार्टी पङ्क्तिको के छ यसमा राय?
अब आज ठ्याक्कै हामीले दिनका हिसाबले हेर्ने हो भने आज जेनजी विद्रोह भएको 3 महिना बितेको छ। असोज 23लाई हामीले मान्ने हो भने आज हामी मङ्सिर 23मा कुराकानी गर्दैछौँ, होइन। र हाम्रो समाजको एउटा चरित्र के देखिएको छ भने नेपाली समाजको चरित्र हामी एकदम सर्ट टर्म मेमोरीमा छौँ कि, होइन, एकदमै सर्ट टर्म मेमोरी। हामी धेरै कुरा बिर्सिसक्यौँ हेर्नुहोस् त्यहाँबाट यहाँसम्म आइपुग्दा, होइन। र अर्को कुरा हामी कहाँ के छ भने त्यो रिभोल्युसन स्टार्ट हुनुभन्दा अगाडि, रिभोल्युसनको दौरान र आफ्टर रिभोल्युसन विभिन्न व्यक्तिका, विभिन्न समूहका, विभिन्न पार्टीका स्वार्थहरू त्यहाँ छन्, होइन। र हामी जस्तो राष्ट्रमा त झन् भू राजनीतिक एउटा दबाव रहने राष्ट्रमा त विविध खालका कुराहरू आउँछन्। त्यही कुराको स्वरूप देशको शासकीय स्वरूपमा विशेष गरी प्रत्यक्ष निर्वाचित कार्यकारीका सवालमा यो कुराहरू यहाँ उठिरहेका हुन्। यो कुरा पोलिटिकल अवेरनेसका साथ उठेका कुरा होइनन्, होइन। र हामीले यदि विश्व मानचित्रलाई हेर्ने हो भने, विशेष गरी एसियालाई पनि हेर्ने हो भने, त्यसमध्ये साउथ एसियालाई नै हेर्ने हो भने पनि हाम्रो जस्तो मुलुक अवस्थिति भएको मुलुक, हाम्रो जस्तो इकोनोमी भएको मुलुक, हाम्रो जस्तो राजनीतिक चेतना भएको मुलुक र हाम्रो जस्तो सामाजिक एउटा स्ट्रक्चर भएको मुलुक, पार्टीको स्ट्रक्चर मात्रै होइन, सामाजिक स्ट्रक्चर भएको मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी तपाईँ भेट्टाउनुहुन्न। त्यसमाथि पनि एउटा दुःख लाग्दो कुरा के छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्दैछन् फेरि, है हेर्नुहोस्, राष्ट्रपति मात्रै होइन।
हो,
राष्ट्रपति भए त केही हदसम्म त्यो ठिकै पनि होला, मान्न सकिएला, होइन, धेरैलाई एक्सेप्टेबल होला पनि, धेरैलाई, होइन। यसमा मेरो आफ्नो रिजर्भेसन छ किन हुनु हुँदैन भन्ने कुरामा, होइन। तर प्रधानमन्त्री भनेको त विश्व मानचित्रको 192 मुलुकमा कहीँ नभएको हो क्या त्यो भने, होइन, कहीँ छैन। त्यो इजरायलमा एकचोटि 1991मा उनीहरूले प्रयास गरेको थियो, होइन, त्यो 2 वर्षमा बित्दै फेलियर भयो, 1993सम्म त त्यो फेल।
त्यहाँ त्यो के भएको थियो त्यो अवस्थामा इजरायलमा चाहिँ?
अनि प्रधानमन्त्री र पार्लियामेन्टको तालमेलै भएन। पार्लियामेन्ट्री डेमोक्रेसीको सबभन्दा राम्रो पक्ष के हो भने तपाईँको बिलहरू रोकिँदैन, है, किनकि मेजोरिटीमा हुन्छ प्रधानमन्त्री जहिले पनि, होइन, उसले काम गर्नु सजिलो हुन्छ त्यहाँ। तपाईँ राष्ट्रपति प्रत्यक्ष निर्वाचित अथवा जो अहिले प्रधानमन्त्री यहाँ कुरा भनिरहेछ, होइन, यो भने उल्टा दिशा हो क्या यो देशको। हेर्नुहोस्, यो ठ्याक्कै यसले के गर्छ भने पार्लियामेन्ट र एउटा कार्यकारी बिचको दूरी बढाइदिन्छ। दोस्रो कुरा यसमा एउटा ग्यारेन्टी के छैन भने यो यसमा धन्धुकारी कोही आउँदैन भन्ने ग्यारेन्टी छैन नि त, होइन। हामीले त देख्यौँ, होइन, मैले इक्जाम्पल पनि दिने गरेको छु। जस्तो 74मा हाम्रो इलेक्सन भयो विक्रम सम्वतमा, होइन, त्यो 74को इलेक्सनलाई तपाईँ हेर्नुहुन्छ भने सबभन्दा ठुलो राजनीतिक दल को थियो? एमाले, माओवादी मिलेर नेकपा बन्योपछि एलायन्स थियो नि त। सबभन्दा बलियो नेता को थियो? केपी शर्मा ओली हुनुहुन्थ्यो। अनि केपी शर्मा ओली सबभन्दा बलियो नेता हुनुहुन्थ्यो, सबभन्दा ठुलो दल उहाँको थियो, सबभन्दा बलियो दल थियो। यदि त्यो बेला राष्ट्रपतिको निर्वाचन भएको भए अथवा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको इलेक्सन भएको भए के हुन्थ्यो? केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो 74मा। तिनै केपी ओलीलाई हामीले के भन्यौँ? 77मा गएर 76सम्म पुग्दासम्म 2 वर्ष पछाडि तिनै केपी ओलीलाई अधिनायकवादी हुनुभयो भन्यौँ हामीले। भने हाम्रो सामाजिक जुन चेतना छ, सामाजिक जो मनोविज्ञान छ, यसले प्रत्यक्ष निर्वाचित कार्यकारीलाई थेक्दैन, नम्बर 1, है, पहिला यो बुझ्नुपर्छ। नम्बर 2, इकोनोमीको मैले अघि कुरा भनिसकेँ, है। अर्को कुरा भने अहिले हाम्रो राजनीतिक वृत्तमा समस्या के आयो? हाम्रो राजनीतिक वृत्तमा जेनजी मुभमेन्टमा पनि हामीले देखाएको के हो भने करप्सन बढी भयो भने हो, होइन।
हो
यदि तपाईँ विश्व राजनीतिसँग दाज्नुहुन्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भएको मुलुकमा करप्सन बढी छ, होइन। इन्डेक्सै हेर्ने हो भने पनि त्यो देखिन्छ एउटा करप्सनको कुरा। दोस्रो, नातावाद कृपावाद धेरै भयो भन्नु आएको छ कुरा। जस्तो श्रीलङ्काको रिभोल्युसन भयो, श्रीलङ्काको रिभोल्युसनको मेजर श्रीलङ्काको पोस्टमा 9वटा पोस्टमा एउटै परिवारको मान्छेहरू थिए, राजापक्ष फ्यामिलीको थियो, होइन।
हो, राजपक्ष
भने प्रत्यक्ष निर्वाचित कार्यकारीका बेफाइदा बढी छन्। हामीलाई के रोग लागेको छ भने जे कुरा आफूसँग छैन त्यसका लागि लालायित हुने रोग लागेको छ। जे कुरा आफूसँग छ त्यो म्यानेज गर्ने रोग होइन, जे आफूसँग छैन त्यसप्रति लालायित हुने रोग लागेका कारणले हाम्रो ब्रेनमा हामी नयाँ नयाँ खोज्छौँ क्या कुरा, आज यो भोलि त्यो पर्सि त्यो खोज्छौँ, होइन। त्यस प्रयोगशाला जस्तो बनाइएको छ, होइन।
राजनीतिक प्रयोगशाला भन्दा नि भयो।
त्यस कारणले यो एउटा हामी कहाँ समस्या छ, होइन। अर्को यसमा हामीले बिर्सिनु नहुने विषय के हो भने यो कुरामा पछिल्लो समयका मुभमेन्ट पनि जेनजी आन्दोलन जस्तै हामीमा मात्रै भएको होइन, यो दर्जनौँ मुलुकमा भएको छ। र ती दर्जनौँ मुलुकमा जुन देशका स्ट्रक्चर बलियो छन् ती देशले थेग्यो, जुन देशमा स्ट्रक्चर कमजोर भए ती देशले थेगेन, है। र यो मुभमेन्टले सबैभन्दा बढी क्षति गरेको कहाँ छ फेरि?
त्यस्तै मुलुकहरूमा छ जहाँ इन्स्टिट्युसनहरू क्षतविक्षत थिए। त्यसकारण अहिलेको एजेन्डा भनेको स्टेटको इन्स्टिट्युसनलाई मजबुत बनाउने हो है, देशको फोकस त्यहाँ हुनुपर्ने हो। र यो मुभमेन्ट पनि अहिले हेर्नुहोस्, प्रत्यक्ष निर्वाचित कार्यकारी भएका देशमा बढी भएको छ के, तपाईँ यदि नम्बरमा हेर्नुहुन्छ भने होइन। र अर्को एजुकेसनको लेभल पनि हामीले हेर्नुपर्छ। हेर्नुहोस्, जस्तो श्रीलङ्काको हाम्रो रिभोल्युसन हामीले ल साउथ एसियाकै हेर्नुहोस्, श्रीलङ्का, बङ्गलादेश र नेपालको बिचमा कम्पेयर गऱ्यौँ भने श्रीलङ्काको रिभोल्युसनमा के भयो? मान्छे आए, राष्ट्रपति भवन छिरे, पकाए, खाए, गए, तोडफोड पनि गरेनन्, आगजनी पनि गरेनन्। बङ्गलादेशमा के भयो? मान्छे आए, किचनमा पकाए, खाए, तोडफोड गरे, भएको सामान जति थियो जे थियो सामान सामग्री जे जे जसलाई जे आवश्यक थियो लिएर गए, लुटपाट भयो। नेपालमा के भयो? त्यो दुइटै भयो। भनेपछि हामीले हाम्रो समाजलाई कता लाँदैछौँ र हाम्रो चेतना स्तर के छ, हाम्रो शिक्षाको स्थिति के हो, हाम्रा स्टेटका इन्स्टिट्युसनलाई कहाँ राख्ने हो, कुन गतिमा राख्ने हो भन्ने कुरामा फोकस गर्नुको साटो होइन, यस्ता यस्ता नचाहिने नचाहिने कुरामा फोकस गऱ्यौँ भने होइन, जुन हाम्रो जनसङ्ख्याकीय लाभ छ, हामीले विकास गर्नुपर्ने जुन 20 वर्ष 25 वर्षको जुन पिरियड छ, यो पिरियड यो पनि हामीले खेर नफालौँ भन्ने कुरा हाम्रो हो।
भनेपछि युवाहरूमा चाहिँ पोलिटिकल एउटा अवेरनेस, सचेतनाको कमी हो त्यसो भए यो प्रत्यक्ष कार्यकारीको मुद्दा उठाउँदै गर्दा।
एउटा त्यो हो। दोस्रो प्रोभोक मैले अघि भने होइन, तपाईँ हाम्रो जस्तो ठाउँमा त धेरै एजेन्सीहरू खेल्छन्। हेर्नुहोस्, म त अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिको विद्यार्थी पनि हुँ होइन, केही अध्ययन अनुसन्धान मेरो हुन्छ रहन्छ जहिले पनि। भने हामी कहाँ त्यो कसरी यो देशलाई जहिले पनि एउटा प्रयोगशाला बनाइराख्ने, तरलतामा राखिराख्ने भन्ने कुरामा मान्छे खेल्छन् होइन, त्यो खालका एजेन्सीहरू खेल्छन्। अब त्यसलाई छेक्ने भनेको यहाँका पोलिटिकल पार्टीहरूले हो, यहाँको आफ्नो घरेलु राजनीतिले हो होइन। त्यो पोलिटिकल पार्टी र घरेलु राजनीति पनि ठिक ठाउँमा नभइसके पछाडि यो कहाँ जान्छ त? एकैचोटि समाजमा जान्छ र त्यसैको परिणाम हो कि यो कुराहरू जे जे भइरहेछन् त्यसैका परिणाम हुन्। खेल्न त सबै ठाउँ खेल्छन्, जस्तो राष्ट्रियता भनेको अथवा यो अन्तर्राष्ट्रिय चलखेल भनेको अमेरिकामा पनि नहुने होइन, त्यहाँको राष्ट्रपति इलेक्सनमा पनि हुन्छ क्या, यहुदीको चलखेल हुन्छ त्यहाँ होइन, त्यसमा रसियनहरूले कति खेले भन्ने हुन्छ, हामी सुन्छौँ नि समाचार सञ्चार माध्यममा होइन, त्यो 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 फ्याक्टमा पनि हुन्छ क्या होइन। र राष्ट्रियताकै कुरा गर्नुहुन्छ भने भुटानको 0 र अमेरिकाको 100 भन्ने हुँदैन क्या, एक्ज्याक्ट यो हो भन्ने हुँदैन। हरेक देशमा यस्तो हुन्छ, तर त्यो देशले त्यसको आन्तरिक राजनीतिले त्यसलाई थेग्नुपर्छ, त्यो देशका इन्स्टिट्युसन्सहरूले थेग्नुपर्छ र विशेष गरी मल्टिपार्टी डेमोक्रेसी सिस्टममा पार्टीहरूले त्यसलाई थेग्नुपर्छ र त्यो थेग्न नसक्ने खालका मक्किएका पार्टीहरू हुनु नै हाम्रो दुर्भाग्य हो।
साथै यो अझै युवाहरूमा, विशेष गरी जेनजीका प्लस अन्य युथ युवाहरूमा पनि यो अर्थतन्त्रलाई लिएर उनीहरूको जुन एउटा एक किसिमको बुझाइ छ नि, त्यो पनि सायद सानो अलिकति न्यारो हो कि, किनभने जस्तो राज्यले धेरै काम गर्नुपर्छ होइन, अनि यो उति बेला राज्यले बेचेको कल कारखानाको बारेमा अहिले पनि इस्यु उठाइरहन्छन् होइन। भनेपछि उनीहरूसँग एक त राजनीतिक साक्षरताको कमी, साथै इकोनोमिकको बुझाइ पनि एकदमै कमी हो।
यसलाई पुरै जेनेरेसनलाई त्यहाँ झोस्नु हुँदैन होइन, त्योभित्र पनि अवेर मान्छेहरू छन्। तर यो मानवको मानिसको एउटा यो मनोविज्ञान नै के हो भने नेगेटिभिटीतिर र होहल्लातिर बढी लाग्ने यो चरित्र नै हेर्नुहोस् मान्छेको होइन। अब त्यसलाई मैले अघि त्यही भएर भने यसलाई कहाँ कसरी कन्ट्रोल गर्ने भन्ने कुरामा सबैको दायित्व हुन आउँछ क्या। त्यो दायित्वमा हामी नअड्किसके पछाडि यस्ता चिजहरू आउँछन् है। जहाँसम्म तपाईँको यो इकोनोमीको कुरा गर्नुभयो, जुन तपाईँले फोकस गर्नु खोज्नुभएको लिबरल इकोनोमीको कुरा होला, त्यो बेलाको उद्योग धन्दाको कुरा जुन तपाईँले उठाउनुभयो यो निकै महत्त्वपूर्ण छ।
हो,
त्यो बेला सबै ठाउँमा टेक्सटाइलको कुरा गर्नुहुन्छ भने, उद्योगको कुरा गर्नुहुन्छ भने डमाडोल स्थिति थियो, हामी कहाँ मात्रै होइन होइन। र जबरजस्त रूपमा विश्वमा एउटा के आइरहेको थियो भने यो नियो लिबरलिजमको कन्सेप्ट आइरहेको थियो होइन। यो पञ्चायत नडल्दै प्रकाश चन्द्र लोहनीले यसलाई गरिसक्नु भएको थियो होइन, सुरुवात गरिसक्नु भएको थियो है।
सुरुवात त्यहाँबाट भयो।
अहिले जो यो पञ्चायतका मसिया हुँ भन्नेहरू जो भन्छन् नि, यिनीहरूले नबुझ्या हो क्या यो कुरा है।
हो,
त्यो प्रकाश चन्द्र लोहनीले यो स्टार्ट गर्नुभएको थियो र त्यसलाई रिजल्टमा पुर्याउने काम कसले गर्यो? जननिर्वाचित सरकारले गर्यो। त्यति बेलाको 48 सालको सरकार, विशेष गरी रामशरण महत, महेश आचार्य र गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो होइन। त्यसले यसलाई लिबरल इकोनोमीलाई इन्डोर्स गर्यो नेपालमा है। तपाईँ अहिलेको यस्तो विश्वमा होइन जे चलिरहेछ त्योभन्दा विपरीत दिशामा तपाईँ जानुभयो भने तपाईँ सक्सेस हुन सक्नुहुन्न होइन। त्यस कारणले युवा पङ्क्तिले विशेषतया बुझ्नुपर्ने कुरा के हो भने प्राइभेटाइजेसन र लिबरल इकोनोमी जुन देशले एडप्ट गरेन, अवलम्बन गरेन, त्यो देश खाडलमा परेको छ, त्यो देश विघटनको दिशामा गएको छ होइन। यस कारणले हामीले यो प्रोभोक हुने होइन, कसले के भन्यो भन्ने कुरातिर नलागिकन हाम्रो आफ्नो कुरा के हो।
आम रूपमा युथको बुझाइ चाहिँ के हो भन्ने कुरा चाहिँ त्यसले पनि एउटा म्याटर गर्छ नि त होइन नेपालको राजनीतिमा।
तपाईँ हेर्नुहोस्, यो क्यापिटलिजमभित्रको शोषणको एउटा कुरा रहला, त्यो म्यानेज गर्ने कुरा हो त्यो होइन। तर क्यापिटलिजम बिनाको विश्व त तपाईँ परिकल्पना गर्नै सक्नुहुन्न नि। पुँजी
हो, नेपालको हकमा
बिनाको तपाईँ अर्थतन्त्र होइन, र त्यो जब त्यो इन्डिभिजुअल लेभलमा आउँछ नि होइन, मान्छेको सबभन्दा ठुलो स्वतन्त्रता इन्डिभिजुअलिटी हो भन्छ होइन। भने तपाईँ त्यो जब राइट दिनुहुन्न नि त्यहाँ, त्यो अर्थतन्त्रको राइट तपाईँले आफ्नो नागरिकलाई, पिपुललाई नदिए पछाडि त होइन, स्थिति त्यो बाहेकको राज्य त कसरी परिकल्पना गर्नुहुन्छ होइन? निजी क्षेत्रलाई कहाँ राख्ने हो, त्यसमा सरकारको रोल के हो है, यो दुईवटा कुरा र समाजको रोल के हो त्यहाँ, यो तिन चारवटा कुरामा हामी क्लियर भएनौँ भने हाम्रो अर्थतन्त्र उँभो लाग्न सक्दैन होइन। त्यस कारणले यसमा हामीले एकदम यो सिरियस इस्यु हो, यो युवाको इस्यु बन्नुपर्छ होइन। तपाईँ ब्याङ्कमा काम गर्ने अनि तपाईँले सामाजिक त्यो पुँजीको कुरा गर्ने, सामूहिकताको मात्रै कुरा गर्ने जे भयो भने होइन, अनि यस्ता कस्तो खालका मान्छेले यसलाई प्रोभोक गरिरहेछन्, अगाडि बढाइरहेछन् भने जो भ्रष्टाचारबाट पालिएका पोसिएका छन्। किनकि तपाईँ सबै कुरा राज्यले गर्यो भने त त्यहाँ त करप्सन हुने चान्स हाई हुन्छ नि त।
हो,
तपाईँ ब्याङ्कमा अहिले भ्रष्टाचार देख्नुहुन्छ? देख्नुहुन्न, त्यहाँ प्राइभेट सेक्टर छ। तपाईँ अहिले किन सरकारी कलेजहरू डमाडोल भएको छन् र गौरव यो व्यक्तिका कलेजहरू भनौँ न होइन, प्राइभेट कलेजहरू किन राम्रो भइरहेछन्?
प्राइभेट कलेजहरू।
युनिभर्सिटीहरू पनि जहाँ धेरै त्यो प्राइभेटाइजेसनको एउटा अभ्यास छ, त्यो युनिभर्सिटी किन राम्रो भइरहेछ, सरकारी युनिभर्सिटी किन डमाडोल भइरहेछ? यो हाम्रो कुरा मात्रै होइन, विश्वव्यापी रूपमा होइन। तर एउटा इस्यु के हो भने त्यो जुन त्यहाँ गर्ने काम गर्ने मानिस हुन्छ, त्योसँग जोडिएको जुन पपुलेसन हुन्छ त्यसमाथिको शोषण हुनु हुँदैन होइन। र इकोनोमीलाई हेर्ने हो भने र राजनीतिलाई हामीले जोड्ने हो भने त्यसकारण समाजवाद होइन कि सामाजिक लोकतन्त्र, जसले निजी क्षेत्रलाई पनि प्रमोट गरिरहेको हुन्छ आवश्यकता अनुसार र राज्यले कहाँनिर अनुगमन गर्नुपर्ने हो, कहाँनिर हस्तक्षेप गर्नुपर्ने हो भन्ने कुराको पनि क्लियरिटी हुन्छ होइन। यो एउटा पोजिसनमा जाउँ, यो पोजिसनमा देशलाई लगाउँ भन्ने कुरा हाम्रो हो।
अब अलिकति तपाईँको पार्टीभित्रको कुरा गरौँ, नेपाली कङ्ग्रेसभित्रको यो 15औं महाधिवेशनमा तपाईँहरूको समीकरण कस्तो के छ अलिकति बताइदिनुहोस् न।
भने म यो 14औं महाधिवेशनमै मैले एउटा अन्तर्वार्तामै भनेको थिएँ, अहिले दोस्रो कार्यकालका लागि शेरबहादुर देउवा तयार हुनुहुन्छ, त्यो अहिले भत्काउन सके चाहेर पनि हुनेवाला छैन होइन। तर तल महामन्त्री उपसभापतिदेखि लिएर जुन मेजोरिटी पोस्टहरू छ, भाइटल पोस्ट, त्यहाँ यो गणतान्त्रिक अनुहारहरू होइन, 62-63 सालको गणतान्त्रिक अनुहारहरू आउँछन्, भयो पनि त्यही होइन। अब अहिलेको कुरा के हो भने जुन नयाँ परिवेश आयो, जेनजी आन्दोलन पछाडिको जुन कुरा आयो यो एउटा, दोस्रो जुन चेतना स्तर समाजको छ, लिडरहरूभन्दा अगाडि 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 समाज लाग्ने र पछाडि पछाडि लिडर राख्ने हुँदैन होइन। कम्तीमा तपाईँ त्यो लिडर यस्तो हुनुपर्छ जसले आफ्नो समाजलाई डोर्याउन सकोस्, आफ्नो नागरिकलाई डोर्याउन सकोस्, आफ्नो जनतालाई गोलबद्ध गर्न सकोस् है। त्यो एङ्गलबाट हामीले हेर्ने हो भने 62-63 सालको त्यो विद्यार्थी नेतृत्व जो थियो, अहिले पार्टीको महामन्त्रीको रूपमा जो हुनुहुन्छ होइन, विशेष गरी गगन थापा, उहाँहरूले लिड गरेको कङ्ग्रेस बनाउने अभियानमा हामी छौँ। यसमा हामी खुलम खुला लागेका छौँ, यसमा लुकाउनु पर्ने, छिपाउनु पर्ने होइन, यो केही कुरै छैन। त्यस कारणले नेपाली कङ्ग्रेस पार्टीलाई हामी त्यो अनुरूपको लिडरसिपको एङ्गलबाट होइन, अथवा आदर्शको एङ्गलबाट हेर्नुहुन्छ भने मैले अस्ति खुला आमसभामा भनेको छु, खुला भेलामा भनेको छु कि नेपाली कङ्ग्रेस एउटा राष्ट्रियता होइन, त्यसलाई संस्कृतिले जोड्ने राष्ट्रियता, दोस्रो हाम्रो यो समाजवादको ठाउँमा सामाजिक लोकतन्त्र, र जहाँ हामीले लोकतन्त्र राखेका छौँ त्यो ठाउँमा सुशासन, राष्ट्रियता, सुशासन र सामाजिक लोकतन्त्रलाई आदर्श बनाएर नेपाली कङ्ग्रेस जानुपर्छ हामीले भनेका छौँ होइन। आदर्शको रूपमा
तपाईँहरूको पार्टी विधानमा त अहिले पनि समाजवाद नै छ नि उल्लेख त।
विधान संशोधन हुने क्रममा छ, विधान संशोधन भइसकेको छैन, तर पनि हाम्रो त्यो समाजवाद भनेको फेरि त्यो अर्को तपाईँले सोचे जस्तो समाजवाद होइन, त्यो पनि प्रजातान्त्रिक समाजवाद हो। र त्यो समाजवाद भनेको तपाईँको निजी क्षेत्रलाई प्रोत्साहन गर्ने नै समाजवाद हो। तथापि समाजवाद आइसके पछाडि तथापि हाम्रो कुरा के हो भने अहिले होइन, अहिले हाम्रो कुरा के हो भने त्यो समाजवाद त्यो बेला जुन बिपीले डेफिनेसन दिनुभएको थियो, त्यो बेला बिपीले दिएको प्रजातान्त्रिक समाजवादको डेफिनेसन आजका दिनमा सोसियल डेमोक्रेसीको फ्रेमवर्कभित्र अटाइरहेको छ भने हामीले त्यसलाई सामाजिक लोकतन्त्र किन नभन्ने भन्ने ठाउँमा हामी पुगिरहेछौँ अहिले।
कतिपय खालि शाब्दिक रूपमा चाहिँ असान्दर्भिक भयो कि भन्ने एउटा सन्दर्भ मात्रै मैले जोड्न खोजेको। खै तपाईँहरूको निर्वाचन हुने कुरा छ फागुन 21मा, अब कथम कदाचित त्यो नहुँदै गर्दा स्थिति के होला? किनभने यहाँ हरेक किसिमका मूल्याङ्कन के अरे विश्लेषणहरू भइरहेका छन् होइन, त्यो सन्दर्भमा चाहिँ
अब यो ठ्याक्कै यही हुन्छ भनेर त म भन्न सक्दिनँ होइन, के हुन्छ भन्ने कुरामा म भन्न सक्दिनँ।
अब संवैधानिक रूपमा भ्याकेन्ट हुने कुराहरू
म केवल म यसमा अनुमान गर्न सक्छु एउटा, दोस्रो म एनालाइसिस गर्न सक्छु यो कुरामा के होला भन्ने कुरामा होइन।
तपाईँको विचार त्यति
त्यस कारणले यो जुन फागुनमा निर्वाचन गर्ने म्यान्डेट पाएको जुन सरकार छ, यो असामान्य सरकार हो, यो सामान्य सरकार होइन, यो रिभोल्युसनले इस्टाब्लिस गरेको गभर्मेन्ट हो होइन। भने यसको दायरा यो नै हुन्छ भन्ने छैन, यसको एउटा म्यान्डेट छ चुनाव गराउने होइन।
हो।
राष्ट्रपतिले जुन धारा टेक्नु भएको छ त्यो धारा आफ्नो ठाउँमा छँदैछ, राजनीतिक दलहरूको सहमति आफ्नो ठाउँमा छ। राजनीतिक दलहरूको सहमति भयो भने वैशाख फागुनमा नहुने चुनाव वैशाखमा पनि हुन सक्ला, होइन? र जुन खालको एउटा पार्लियामेन्ट रिस्टेट गर्ने कुरा जुन उठिरहेको छ अहिले हामी देखिरहेछौँ, होइन, त्यो बाटोमा जानु हुँदैन भन्ने हाम्रो कुरा हो। हाम्रो पार्टीको केन्द्रीय समितिको निर्णय पनि के हो भने फ्रेस म्यान्डेटमा जानुपर्छ, होइन? त्यो पार्लियामेन्ट जुन पार्लियामेन्ट थियो त्यो पार्लियामेन्ट भाइब्रेन्ट भइदिया भए त जेनजी विद्रोह हुँदै हुँदैन थियो, होइन? फेरि त्यही पार्लियामेन्टलाई गर्नुहुन्छ के तपाईँ? त्यस कारणले यो फ्रेस म्यान्डेटमा जानुपर्छ। यसको संविधानको धाराहरू व्याख्या गरेर मात्रै पुग्दैन, किनकि यो असामान्य सरकार हो, होइन? यो संविधानभित्रबाट आएको सरकार होइन, यो असंवैधानिक सरकार पनि होइन। असंवैधानिक सरकार भएको भए त्यहाँ पनि संवैधानिकता कहीँ न कहीँ देखिन्थ्यो। यो रिभोल्युसनबाट आएको गैर संवैधानिक सरकार हो, त्यस कारणले यो सहमतिमा चल्ने सरकार, यसलाई 2 महिना अझ थपेर चुनावसम्म पनि जान सकियो, होइन? अब राष्ट्रिय सहमति के बन्न सक्छ? राष्ट्रपति, अहिलेका प्रधानमन्त्री अथवा दलहरू बसेर जे हुन सक्छ त्यो बाटोमा जानुपर्छ। र एज अ युथ हाम्रो कुरा के हो भने फागुन 21 भित्रै निर्वाचन हुनुपर्छ भन्ने कुरा हो।
अब अहिले त गाईँ पनि कुरा चल्दैछ, सर्वदलीय सरकार पनि बन्ने सम्भावना बढ्दै गएको छ, के भन्नुहुन्छ यसबारे?
यो दुईटा कुरामा जानु हुँदैन भन्छु म। यो सर्वोदय सरकारको चक्करमा पनि जानु हुँदैन एक, दोस्रो यो पार्लियामेन्ट रिस्टेटको चक्करमा पनि लाग्नु हुँदैन।
सर्वदलीय सरकार
चुनाव फागुन 21 गते गराउने कुरामा दृढ हुनुपर्छ। हाम्रो पार्टीको केन्द्रीय समितिको निर्णय पनि त्यही हो, आधिकारिक निर्णय नै त्यही हो। फागुन 21मा बाई चान्स कुनै कारणवश इलेक्सन हुन नसक्ने स्थिति आयो भने त्यसलाई राष्ट्रिय सहमतिको आधारबाट वैशाखसम्म पुर्याउँदा आकाश खसिहाल्दैन भन्ने कुरा हो मेरो।
भनेपछि सम्भावना चाहिँ सर्वदलीय सरकारको अझै बिस्तारै बढ्दै गएको हो। त्यसो भए
त्यसमा लाग्नु हुँदैन, सर्वोदय सरकारमा लाग्नै हुँदैन र म त्यो सम्भावना पनि देख्दिनँ। यही सरकारलाई सहमतिमा, राष्ट्रिय सहमति भनेको छु मैले, राष्ट्रिय सहमतिको सरकार भनेको छैन। यही सरकारलाई सहमतिमा 2 महिना समय अरू दिएर पनि इलेक्सन गराउनुपर्छ। तर मेरो कुरा के हो भने सबै निर्वाचन आयोग लगायत तयारी भइसक्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय समर्थन छ, सहयोग छ, फागुनमै चुनाव हुन सक्छ, 21 गते नै सम्भावना छ, सकिन्छ, होइन? चाहना भयो भने कदम कदाचित अहिले सुरक्षाको थ्रेटको विषय हो भने 1-2 महिना पर सर्दा यही सरकारले गराउँदा फरक पर्दैन भन्ने स्टेटमेन्ट हो। यो मेरो मात्र स्टेटमेन्ट होइन, हाम्रो पार्टीको केन्द्रीय समितिको मूल भाव पनि हो। यसलाई यसरी बुझ्नुपर्छ।
भनेपछि तपाईँहरूको पार्टीलाई एउटा आरोप लाग्दै आएको छ प्रचण्डको एजेन्डामा चाहिँ हिँड्यो भनेर, भनेपछि अब त्यो एजेन्डा छोड्ने प्रक्रियामा तपाईँहरू अगाडि बढ्ने हो अब।
यो प्रचण्डको एजेन्डामा हिँडेको भए यो पार्टी रोल्पा र रुकुममा बन्दुक पड्काएको अवस्थामा हुन्थ्यो।
त्यसो भए
यो पार्टी प्रचण्डको एजेन्डामा हिँडेको होइन, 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 राजनीतिक एजेन्डा त्यो होइन।
राजनीतिक एजेन्डाको कुरा गरेको, क्रान्ति त मैले कुरा गरिनँ।
नेपाली कङ्ग्रेस पार्टीले समयानुकूल आफ्नो एजेन्डा तय गरेको छ। त्यसकारण यो पार्टीका संस्थापकहरूकै कुरा गर्नुहुन्छ भने पनि, जस्तो बीपी कोइरालाले कुनै बेला के भन्नुभयो, 33 साल वरपरको बीपीले के भन्नुभयो, राजा बिनाको प्रजातन्त्र, राजा बिनाको राजाको घाँटी र मेरो घाँटी जोडिएको छ भन्ने कुरा भन्नुभयो, होइन? त्यो आयो बाहिर भनौँ न, होइन? कतिपय ठाउँमा छ पनि त्यो। त्यही बीपीले के भन्नुभएको थियो 28 सालमा भने, कोशीको बालुवा निचोरेर तेल निस्किनु र राजतन्त्र रहँदै प्रजातन्त्र सुरक्षित हुन्छ भन्नु एउटै हो भन्नुभएको थियो, होइन? यसको मतलब के हो भने समय सापेक्ष, है, समयानुकूल चल्ने पार्टी, डेमोक्रेटिक पार्टी भएका कारणले, होइन, हाम्रो एजेन्डामा माओवादी आएको हो, हामी माओवादीको एजेन्डामा गएका होइनौँ, होइन? तर संविधान कस्तो बन्यो भने, संविधान एउटा के बनिदियो, दस्तावेज बनिदियो। कस्तो दस्तावेज बनिदियो? सहमतिको दस्तावेज बनिदियो, जो बन्नु हुँदैन थियो भन्ने कुरा हाम्रो हो, होइन? अब हाम्रो मात्रै कुरा भएर त भएन नि त। त्यसकारण यो सहमतिको एउटा डकुमेन्ट भएका कारणले यसले राम्रोसँग काम गर्न सकेन, है। तपाईँ कङ्ग्रेसभित्र गणतन्त्रको कुरा नउठ्या होइन नि त, इभन मै गणतन्त्रवादी हुँ। म के कुरा राख्छु भने मसँग विपरीत विचारधारा आउने विचारधारालाई सम्मान गर्नुपर्छ। यो देशको चुनाव नहुने इन्स्टिट्युसनको रूपमा राज संस्था यो देशको के अरे राजा यो देशको प्रमुख हुनुपर्छ भन्ने कुरामा कसैले विचार राख्यो भने त्यो विचारको सम्मान गर्नुपर्छ भन्ने मान्छे हुँ म, सम्मानका दृष्टिकोणबाट। तर म गणतन्त्रवादी हुँ, होइन? पार्टीभित्र त गणतन्त्रको जबरजस्त कुरा छ, हामी आफू धेरै कुरा म्यानेज नगर्न सक्ने, होइन? त्यसपछि कहिलेकाहीँ राजा बोक्ने भन्ने, कहिलेकाहीँ छोड्ने भन्ने, कहिलेकाहीँ दल भएन भन्ने, कहिलेकाहीँ दल माओवादीको एजेन्डामा गयो भन्ने, कहिलेकाहीँ माओवादी कङ्ग्रेस भयो भन्ने, कहिलेकाहीँ तपाईँको एमाले माओवादी भयो भन्ने, यो कुरा भनेको के हो भने यो क्षमताहीनहरूले उठाउने कुरा हो, होइन?
अनि संविधान पढ्दै गर्दाखेरि
क्षमतावान मान्छेहरूले उठाउने कुरा होइन। तर एउटा कुरा के हो भने नेपाली कङ्ग्रेस पार्टी आफ्नो भावभूमिमा फर्किनुपर्छ। त्यो भावभूमि भनेको के हो भने मुख्य कुरा एउटा लोकतन्त्रको विषय भइहाल्यो, दोस्रो लिबरल इकोनोमीको मुख्य रूपमा लिबरल इकोनोमी, जनताको सचेतना र इम्प्लोइमेन्ट, यो हाम्रो भावभूमि हो नेपाली कङ्ग्रेसको।
तर संविधान त ठ्याक्कै विपरीत छ कङ्ग्रेसको भावभूमिभन्दा त।
धेरै कुरा छ हाम्रो, जस्तो तपाईँको यो लोकतन्त्रका मूल्य मान्यताका कुरामा जस्तो कम्युनिस्टहरूको त कहिले पनि बालिक मताधिकारको कुरा होइन नि त, आवधिक निर्वाचनको कुरा होइन, तर यो संविधानमा छ है। लिबरल इकोनोमी समाजवाद उन्मुक्त भनेको छ, तर अभ्यासमा हाम्रो के छ, लिबरल इकोनोमी छ, कति सकिया छ कति सकिया छैन फरक कुरा भयो, त्यो त उनीहरूको होइन, होइन। तपाईँको उनीहरूको जनवादी केन्द्रीयता हो, उनीहरूको बरु कन्ट्राडिक्सन छ। जस्तो हामी डिसेन्ट्रलाइजेसनमा छौँ अहिले होइन, तर उनीहरूको त्यो होइन नि त। त्यस कारणले यो संविधानका मूल मर्मसँग समस्या छैन। बहुलवाद त्यहाँ हटाएको छ, बहुदलीय प्रतिस्पर्धा त्यहाँ हटाएको छ, प्रेस स्वतन्त्रता त्यहाँ हटाएको छ होइन। तर हामी जानु जहाँ पर्थ्यो,
ती त कतिपय आधारभूत कुराहरू पनि हुन्छन् विश्वमा चल्दै गर्दाखेरि होइन, तर मूलभूत रूपमा जुन एजेन्डाको कुरा छ संविधानमा समेटिएका कुराहरू त्यो चाहिँ धेरैजसो माओवादीका कुराहरू समेटेका छन्, समावेश गरिएका छन् भन्ने कुरा।
तपाईँलाई मैले सुरुमा के भने भने this is the compromise document. नेपालको अहिले संविधान कम्प्रोमाइज डकुमेन्ट हो, नम्बर 1। नम्बर 2, त्यो संविधान बन्दाताका संसद हामीले हेर्नुपर्ने हुन्छ। त्यो संविधान त्यो बन्दाताको पार्लियामेन्ट कस्तो थियो, संविधान सभा कस्तो थियो। माओवादीले बनाउन चाहेको संविधान त हामीले रोक्यौँ त, त्यसकारण पहिलो पहिलो डिजर्भ भयो संविधान सभा, दोस्रोचोटि संविधान सभा गर्नु पर्यो होइन। तर हामीले चाहे जस्तो संविधान बनेन, फेरि म एक्सेप्ट गरिरहेको छु नि त्यो, हाम्रो चाहेको संविधान यो थिएन।
यसको गुन्जाइस त संशोधन हुने।
संविधान संशोधन हुने निकै सम्भावना छ। यो जेनजी विद्रोह नभएको भए सायद यो संशोधन हुन्थ्यो पनि, तर यो संशोधन मात्रै भएर पुग्दैन, अब योभन्दा अगाडि पुगिसकेको कुरा है। संविधान व्यापक रूपमा संशोधन हुनुपर्छ, यसमा व्यापक एउटा शब्दहरू जोड्नुपर्छ र यसलाई एउटा लिगमा ल्याउने, इकोनोमीको के कुरा हो स्पष्ट पार्ने, शासकीय स्वरूपको कस्तो स्वरूप हो त्यो स्पष्ट पार्ने, समाजवाद उन्मुख भनेको छ ल हेर्नुहोस्, अब त्यो हो के, त्यो लेख्नेलाई नै थाहा छैन त्यो समाजवाद उन्मुख भनेको के हो के हो। त्यस कारण यसलाई सामाजिक लोकतन्त्र भएको मुलुक रहनेछ नेपाल भनेर कहाँ त्यो राख्न सकिन्छ त्यो राख्ने। धर्मको कुरा जहाँनिर छ होइन, धर्म हाम्रो धर्म र त्यो धर्म सापेक्षता भने फरक कुरा हो क्या, त्यो किन राख्नु पर्यो त्यहाँ? विश्वका कतिपय यस्ता मुलुक छन् जहाँ धर्मको विषयमा कन्स्टिट्युसन मौन छ होइन, त्यता जान सकिन्छ। हामी सनातन धर्म भएको धेरै पपुलेसन भएको राष्ट्र हो, नेपाल एक वैदिक सनातन राष्ट्र भन्ने पनि भयो होइन, जे भने पनि भयो होइन। त्यस कारणले संविधानका मूलभूत कुराहरू जे जे छन् यी केही मूलभूत कुराहरूमा परिवर्तन जरुरी छ। यसका लागि संशोधनले मात्रै पुग्दैन, यसको व्यापकता चाहिन्छ र व्यापक रूपमा यसलाई फेरि लेख्नुपर्ने भएको छ।
म अन्तिममा अलिकति यो संविधानमा फेरि फर्किएँ। संविधानले चाहिँ दुईटा विषयहरू समावेश के गरेको छ भने अर्थनीति र विदेश नीति चाहिँ संवैधानिकरण गरिएको छ। यो अब यसलाई संशोधन गरेर अथवा यसलाई खारेज गर्ने सम्भावना खैर अहिले नहोला। संशोधन गर्ने कुरामा नेपाली कङ्ग्रेस कतिको कटिबद्ध छ?
यो दुईटा कुरा संविधानमा यसको संवैधानिकरण गर्नु नहुने कुरा हुन्। फेरि अर्थनीति र विदेश नीति भनेको संविधानमा यो नै लेखेको छ भने अक्षरशः गरेर लेख्ने कुरा होइनन् होइन, यो समय सापेक्ष गर्ने कुरा हुन्, भन्नु बुझ्नु भएन। त्यस कारणले अर्थनीतिमा हामी फेलेरै त्यहाँनिर हो नि।
किनभने नेपाली कङ्ग्रेसमा अहिलेसम्म यो विषयमा यो कतै बहस भएको छैन
नेपाली कङ्ग्रेसमा सबैभन्दा धेरै बहस भएको छ यो कुरामा, सबैभन्दा धेरै बहस हुने पार्टी नै त्यही हो।
यो विषयमा,
तपाईँ यो हाम्रो पार्टी कार्यालय जल्नुभन्दा अगाडिको पार्टी कार्यालय त्यो हेर्नुहुन्छ भने हाम्रो हप्तामै दुईवटा कार्यक्रम हुन्थ्यो त्यहाँ होइन। हामी डकुमेन्टेसन गर्ने गर्ने क्रममा थियौँ क्या यसलाई, हामी महाधिवेशनबाट लाने नै उसमा थियौँ होइन, तयारीमा थियौँ। अब एकाएक यस्तो आइलाग्यो भनेपछि अब यसलाई हामी समेटेर जाने। नेपाली कङ्ग्रेसभित्र सबैभन्दा धेरै रियलाइजेसन यो कुराको कहीँ भएको छ भने त्यो नेपाली कङ्ग्रेस पार्टीभित्र भएको छ र त्यो ठुलो मतमा छ। फेरि त्यो सानोतिनो दुई चारजनाको उसमा छैन, ठुलो मतमा हामीले सामाजिक लोकतन्त्रलाई कहाँनिर राख्ने, कसरी राख्ने एउटा कुरामा होइन। र तपाईँ जुन विदेश नीतिको कुरा गर्नुभयो, आवश्यकताको आधारमा विदेश नीति होइन, जस्तो न्युट्रालिटीको कुरा छ नि विदेश नीति, म त त्यो विद्यार्थी नै त्यसको होइन। न्युट्रालिटी भनेको तपाईँ सुरक्षाको दृष्टिकोणबाट, आर्मीको दृष्टिकोणबाट न्युट्रालिटी भने हो के, तर तपाईँ राष्ट्रिय स्वार्थ र राष्ट्रिय हितलाई न्युट्रालिटी भने होइन नि।
तर राष्ट्रिय स्वार्थ फरक कुरा हो।
अनि यहाँ गलत व्याख्या छ हेर्नुहोस् एउटा होइन। हामीले त्यो कसैसँग आम उसमा चाहिँ होइन, आर्मीको उसमा त्यो जुन सुरक्षा छाता छ त्यसमा नछिर्ने, त्यो पो हो न्युट्रालिटी भने त हामीले। तर तपाईँ राष्ट्रिय स्वार्थ जहाँ आउँछ भने त हामी त त्यहाँ जान्छौँ हेर्नुहोस्, त्यसरी जानुपर्छ भन्ने कुरा हो। राष्ट्रलाई के आवश्यक छ त्यसमा जानुपर्छ। र हामी अहिले फेलियर भएकै दुईवटा कुरामा, एउटा अर्थनीतिमा, एउटा परराष्ट्र नीतिमा, दुईवटा कुरामा। तेस्रो भनेको कन्स्टिट्युसनभित्रको जुन निर्वाचन प्रणालीको विषय छ, समग्रतामा मान्छेले धेरै कमले यसलाई जोड्छन् होइन, त्यो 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 भइसके पछाडि जुन खालको स्ट्रक्चर भद्दा भयो होइन, यी तिन चारवटा कुराहरूमा आंशिक रूपमा मात्रै होइन, यसमा व्यापक संशोधन गरेर नेपाली कङ्ग्रेसले नै त्यसको लिड लिएर अगाडि जान्छ।
अब अन्तिममा जेनजी र युथहरूलाई के मेसेज दिन चाहनुहुन्छ पोलिटिकली?
जेन्जी एउटा उमेर समूह हो होइन, म यसलाई राजनीतिकरण गर्नुपर्छ भन्ने मान्यता राख्दिनँ होइन। यो एउटा उमेर समूह हो।
तर अहिले पनि जबरजस्ती अब उहाँहरूको उपस्थिति देखिएको भएर
यो अहिले समस्या हाम्रो के आइरहेछ भने दिनकै 10-15 ग्रुपको जेन्जीहरू खडा भइरहेछन्। यो त अराजकता हो नि त।
होइन। तपाईँ जाने प्रधान त्यो सेयर पनि जेनजी भनेर माग्ने, जलविद्युतका कतिपयका सेयरहरू हामीले हेऱ्यौँ होइन। त्यस कारणले त्यो आन्दोलनको भावसँग जोड्नु एउटा कुरा भयो होइन। र उहाँहरूलाई मेरो विशेषतया आग्रह के रहन्छ यसमा भने होइन, त्यो उमेर समूहलाई, जेनजी उमेर समूहलाई होइन, तपाईँहरू अहिले एउटा अस्ति आर्टिकल आएको थियो केशव दाहालको होइन, उहाँको राजनीतिक संलग्नता के हो म जान्दिनँ, एउटा मिठो गरी उहाँले प्रस्तुत गर्नुभएको थियो कि जुन उमेर यो पढ्ने लेख्ने उमेर हो, मैले कोड गरेँ है, यो अलिअलि रमाइलो गर्ने उमेर हो, कलेज जाने उमेर हो होइन, सिक्ने उमेर हो होइन, यो उमेरमा केही भाइहरू महान नेता बन्नतिर लागिसक्नुभयो होइन। मलाई एउटा डर के हो भने उहाँले लेखेको कुरा मलाई पनि त्यो डर छ, मलाई एउटा डर के हो भने यो हाम्रो भाइ पुस्ता पनि मान्छे नबन्दै महान नेता बन्छ कि भन्ने डर छ मलाई हेर्नुहोस्। त्यसकारण मेरो आग्रह के रहन्छ भने पहिला राम्रो मानिस बनौँ, त्यसपछि नेता बन्ने प्रक्रियामा जाउँला। र राजनीतिक रूपमा पनि भू राजनीतिक दृष्टिकोणले पनि जुन उहाँहरूले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री उठाउने, त्योभित्र पनि फेरि जानेका मान्छे पनि छन् है, बुझेका केही साथीहरू भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, जुन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको जुन कुरा उठाइराख्नु भएको छ, उहाँलाई मेरो आग्रह छ, उहाँहरूले जहाँ जहाँ खोज्नुहुन्छ च्याट जिपिटी आदि इत्यादि सबै ठाउँमा खोज्नुहोस्, नेपालका लागि त्यो अनुपयुक्तै छ नै भन्छ उसले पनि। त्यस कारणले केही कुरा बुझेर राष्ट्रलाई अहित नहुने गरी तपाईँ हामी एक ठाउँमा बाँधियौँ भने सम्भव छ परिवर्तन गर्न सकिन्छ। र महान नेता हुने दौडभन्दा युट्युब पछाडि लगाएर महान नेता हुने दौडभन्दा एउटा सच्चा नागरिक र एउटा सच्चा मानव भएर हामी पहिला अगाडि आयौँ भने र त्यो अनुसार आफ्नो राजनीतिक क्रिया गऱ्यौँ भने, क्रियाकलापहरू गऱ्यौँ भने यसले ठिक सन्देश जान्छ, यसले राष्ट्रलाई पनि ठिक गर्छ र तपाईँहरूको जीवनलाई पनि ठिक गर्छ भन्ने सन्देश दिन चाहन्छु।
हस्, thank you very much.
Thank you तपाईँलाई।